प्रेग्नेन्सी पछि धेरै औषधिहरू, सप्लिमेन्ट्सहरूको बिल देखेर आत्तिरहनु भएको हुन सक्नुहुन्छ कि यो सबै लिन जरुरी छ कि छैन, त्यो औषधिले तपाईँलाई र बच्चालाई के गर्न असर गर्छ, त्यो सबै बुझ्न एकदम जरुरी हुन्छ। तपाईँ नर्मल अवस्थामा स्पोन्टेनियस प्रेग्नेन्सी बसेको छ, पहिला केही पनि यस्तो कोमर्बिडिटी जस्तो प्रेसर बढेको, सुगर, थाइरोइडहरूको केही पनि समस्या छैन, तपाईँ नर्मल हाइट एन्ड वेटको हुनुहुन्छ, केही पनि फ्यामिली हिस्ट्रीहरू त्यस्तो चाहिँ बच्चा खेर जाने छैन वा पहिला आफ्नो बच्चा खेर गएको त्यस्तो केही पनि हिस्ट्री छैन। नर्मली स्पोन्टेनियस बसेको प्रेग्नेन्सीमा चाहिँ अनावश्यकको धेरै प्रेग्नेन्सी रिलेटेड सप्लिमेन्ट्सहरू जुन बजारमा आइरहेको जुन एकदम महँगो छ त्यो सबै लिन आवश्यक हुन्न। जुन चिज हामीले खानेकुराबाट चाहिँ पर्याप्त मात्रामा पाउँदैनौँ त्यस्तोको चाहिँ सप्लिमेन्ट लिन जरुरी हुन्छ। जस्तै फलिक एसिड। फलिक एसिड चाहिँ हामीले प्रेग्नेन्सी प्लान गर्ने एटलिस्ट 1 मन्थ अगाडिबाटै स्टार्ट गरौँ भनेर भन्छौँ, किनकि त्यसले चाहिँ बच्चाको ब्रेन, स्पाइनल कर्डहरूमा चाहिँ डिफर्मिटीहरू हुन दिँदैन, जुन चाहिँ न्युरल ट्युब डिफेक्ट भन्छौँ त्यो हुन दिँदैन। तर त्यही भएर त्यो चाहिँ लिन जरुरी हुन्छ। त्यसको नर्मल डोज पनि 400 माइक्रोग्राम हो, तर यदि अब तपाईँको बिएमआई होइन, मोटाइ 30 भन्दा बढी छ, पहिला बच्चाको चाहिँ त्यस्तै न्युरल ट्युब केही डिफेक्टहरू भएको थियो, तपाईँलाई डायबिटिज छ, तपाईँलाई कुनै छाडे रोग सम्बन्धीहरू औषधि खाइरहनु भएको छ भने चाहिँ 5 मिलिग्राम हो, नभए त्यसको डोज चाहिँ 400 माइक्रोग्राम हो। नर्मली बसेको प्रेग्नेन्सीमा पनि अन्नेसेसरी प्रोजेस्टेरोन सप्लिमेन्ट्सहरू दिने, फिस ओइल भनेर धेरै खाले तपाईँहरूलाई मल्टिपल मेडिकेसन्सहरू दिँदा त यत्तिकै त फर्स्ट ट्राइमेस्टरमा अलिकति नजिया भमिटिङहरू भइरहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँलाई कुनै पनि औषधि प्रिस्क्राइब गरेको छ भने चाहिँ यो के औषधि हो, यो मैले लिनै पर्छ कि पर्दैन भन्ने हुन्छ। जस्तै अब पहिला बच्चाहरू खेर गइरहेको थियो, रिकरिङ प्रेग्नेन्सी लस, वा यो प्रेग्नेन्सीमा तल्लो पेट दुख्ने, रगत जाने जस्तो समस्याहरू भएको होइन, वा पाठेघरको मुख जुन भन्छौँ हामीले सर्भिक्स होइन, सर्भाइकल लेन्थ कम सानो फनेलिङ भएको त्यस्तोहरूमा चाहिँ प्रोजेस्टेरोन सप्लिमेन्टहरू आवश्यक हुन्छ, वा असिस्टेड रिप्रोडक्टिभ टेक्निकबाट चाहिँ बच्चा बसेको छ भने त्यस्तोमा चाहिँ प्रोजेस्टेरोन सप्लिमेन्टहरू चाहिन्छ। नर्मली बसेकोमा हरेकमा लिन चाहिँ जरुरी हुँदैन। आशा गर्छु कि यो इन्फर्मेसन तपाईँहरूलाई युजफुल हुनेछ। यस्तै केही इन्फर्मेसनहरू चाहिएमा तल कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।